जय श्री भीमसेन। यतापट्टि हामीले सिल्डको चाहिँ भीमसेन थान दर्शन गराएर अब जाँदैछौँ। अब हामी जाँदैछौँ रनिङ सिल्डको लागि। सिल्ड लिएर भीमसेन थानको दर्शन गरेर अब हामी रनिङ सिल्डतर्फ अगाडि बढिसकेका छौँ। आज हाम्रो राष्ट्रपति रनिङ सिल्ड गइरहेको छ। हजुर हजुर।
हामी केही गेमहरू सक्नतिर गइरहेका छौँ।
र अब 800 मिटरको रनिङ।
झुमेटी ठुल्दै आएर होइन।
पहिलो गोल्ड मेडल खेल हुँदैछ। पाँचौँ राष्ट्रपति घुम्नुको पहिलो गोल्ड मेडल गेम हुँदैछ। सर्वप्रथम सबैलाई चाहिँ best of luck, gold medal ल्याउनु सबैलाई शुभकामना। 800 मिटर यो हाम्रो रनिङ ट्र्याक कति मिटरको छ? 200 मिटरको छ। एक राउन्ड लगाउँदा, एक ल्याप लगाउँदा,
खेल सम्बन्धी कुनै गुनासो भयो भने तपाईँले समिति समक्ष, समिति संयोजक अञ्चल कुमार लामा समक्ष त्यो गुनासोहरूलाई राख्न सक्नुहुनेछ।
त्यो लामो दौडो
तर राख्दाखेरि रिटर्न रूपमा, लिखित रूपमा राख्नुहोला, मौखिक रूपमा चाहिँ समितिले सुनवाई गर्ने छैन।
ठिक छ।
नाइस। के हो त्यो बहिनी त?
सर्कलमा हान्छ क्या? आयो आयो, यस, आयो आयो आयो। करिना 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 करिना।
त्यही हो, यसमा यो 5 नम्बर पनि के हो?
करिना यतिमा त आइसकेको थियो यार, करिना आइसकेको थियो 32मा। 33 34 मा ट्र्याक।
बुम है रेमन भाइ, रेमन।
मार्च पासको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी मार्च पास ग्राउन्डलाई राउन्ड लाउनेछौँ र सम्पूर्ण विद्यालयहरूको सक्रिय सहभागिता र बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म पनि आउँ कि?
तर हामी अहिलेको अवस्थामा यो गेम सञ्चालन गर्नै पनि हामीलाई मुस्किलको अवस्था छ।
राखिन्छ त सिल्ड, के लाग्छ?
हामी हाम्रो बजेटको अभावले गर्दाखेरि हामी त्यसरी बृहत रूपमा गर्न नसके पनि विद्यालयको यो संस्कृतिलाई हामी बचाइराख्नको लागि झुम्लुले यो
राखिन्छ? ल राखिन्छ सिल्ड। रेमन भाइ, अर्को गोल्ड मेडलिस्ट, के छ भन्नुपर्ने केही छ? कस्तो भयो 200 कुद्दाखेरि फिल कस्तो हुँदो रहेछ यहाँ आएर 200 कुद्दाखेरि?
परम्परालाई निरन्तरता दिएको छ र विद्यालयलाई, विद्यार्थीहरूलाई र हाम्रो खेललाई माया गरेको छ पालिकाले।
पहिलोचोटि कुद्दैछौ, त्यही भएन।
त्यसको लागि म पालिकाका नेतृत्व टिमहरू सम्पूर्णलाई, कार्यपालिका सदस्य टिमहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
करिना कस्तो फिल भयो? हो 200 कुद्दाखेरि पहिलाभन्दा अहिले के छ? च्यालेन्ज छ? च्यालेन्ज छ पहिलाभन्दा अहिले?
हाम्रो समिति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तर पहिलाभन्दा पनि धेरै राम्रो रनिङ रहेछ है। कति हो अहिले?
हाम्रो सिल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थीहरूलाई ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
अगाडि लिएर सिल अगाडि लिएर आउनु,
यो हस्तान्तरणको समयमा जोरदार ताली बजाइदिनु हुनेछ र हाम्रा विशिष्ट अतिथि, अतिथि सभाध्यक्ष, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो पालिकाको तर्फबाट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि लिएर आउनु।
सेतीदेवी माध्यमिक विद्यालय खेललाई हार्दिक धन्यवाद। रनिङ सिल सुरक्षाका साथ सुरक्षित तवरले राखिदिनु भयो र उहाँलाई अघिल्लो वर्षको विजेता बन्नुभएकोमा पुनः पनि मेरो तर्फबाट, पालिकाको तर्फबाट शुभकामना र उहाँले सुरक्षित साथ सिललाई राखिदिनु भयो। विद्यालयबाट माया गरेर र हस्तान्तरण गरिदिनु भएकोमा प्र लगायत सम्पूर्ण विद्यालय टिमलाई म हार्दिक धन्यवाद। दसैँवटा विद्यालयलाई हृदयदेखि नै धन्यवाद यो तयारीको लागि, यो उत्साहपूर्ण सहभागिता। त्यसमा आजको प्रविधि, आजैको तरिका र त्यसरी हामी जानेछौँ, अझै थप व्यवस्थित बनाउनेछौँ। राष्ट्रिय विद्यालयले हामीलाई सहयोग गर्नेछ। तपाईँहरूले अगाडि देखिरहनु भएको छ। हृदयदेखि धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद। तपाईँहरू बिहानै उठेर आउनु भएको छ। राखिदिनु हुनका लागि राष्ट्रपति रनिङ सिल व्यवस्थापन समितिका सदस्य तथा वडा अध्यक्ष श्री ज्ञानबहादुर तामाङजीलाई म मन्तव्यको लागि स्वागत मन्तव्यको
गर्ने र प्रतिस्पर्धात्मक ढङ्गबाट तपाईहरुको सफलताको एउटा कसीको रूपमा पनि यो कार्यक्रमलाई लिने गरिएको छ।
त्यहाँ हुसिल छ होला, ब्याटनहरू हुसिलहरू के के छ, ब्याटन छ नि दौडु।
र विशेष गरी हाम्रो भुम्लुक गाउँपालिका।
यो म रेफ्रीलाई हस्तान्तरण
जान पाउनु पनि हो कि यति छोडेर है।
अब यहाँ सर्टपुट थ्रोको कार्यक्रम भइरहेछ। यो चाहिँ आज पाँचौँ रनिङ सिलको हामी गेममा छौँ।
पानी नभएको फोटो सिजन अब के के आयो नयाँ, यता तान्दै उता तान्दै मेरो
फर्स्ट भयो ल, तर याक्पा हुन्छ कि जस्तो लाग्यो। 24। बजरा सर के हुँदैछ?
केही समय पछाडि जनता माविको यो कति नम्बर? 12 नम्बर भाइले फर्स्ट ल्याउँदैछ, अब एउटा गोल्ड मेडल आउँदैछ, त्यसको पर्खाइमा छु म।
हजुर तपाईँको भिडियो हालिदिन्छु म, तपाईँको भिडियो हालिदिन्छु म।
एकदम आतुर छु। कति सेकेन्डको फरक छ त्यो रिजल्ट? त्यो एउटा प्र्याङ्क गरौँ न, मेरो स्टुडेन्टलाई चाहिँ किन सबभन्दा पछाडि आयो भन्नु गर्नु।
भन्नु हेर्दा यहाँ मलाई हराउनुलाई यस्तो गरिरहनु।
आकाश सर, मेरो स्टुडेन्ट किन सबभन्दा पछाडि?
उता हेर्नु, उहाँ दौड्ने दिनु।
आकाशलाई भने यो त पहिल्यै दौडिन है, भिडियो नबनाउनु, बज्नुभन्दा अगाडि दौडे।
अहिले ठिक छ,
त्यो आइस दौडी त्यो सेतो भने होइन मैले।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
ओइ
यो नि कुद्न आएको हो कि हो?
यार कसलाई दिने यो हृदयतिरै जाने हो क्या यो?
तिम्रो लागि प्रकाशको सत्र नै गाह्रो भयो।
हाम्रो अहिलेसम्म
यतिको भएपछि गजब हो। हामी यता बसेर खिचौँ नि यहाँबाट। अब त्यो उकालो रहेछ र अहिले त आमा। त्यसो इसाक भाइ, हेलो हेलो, के छ अनि कस्तो फिल भइरहेको होइन?
एकदम ह्याप्पी।
रेहान भाइ कस्तो फिल भइरहेछ गोल्ड हान्दाखेरि दुईटा गोल्ड? सुगम भाइ कस्तो फिल भइरह? कस्तो फिल भइरह? हो, कस्तो फिल भइरह?
एकदम रमाइलो छ, एकदम दामी दामी।
दामी छ नि ल। कस्तो भइरहेछ अनुभव?
रमाइलो एकदमै हैन।
कस्तो भइरहेछ अनुभव?
रमाइलो।
कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम।
ल अनि गाह्रो।
जर्सी नम्बर 7, सुरेन्द्र प्रहरी जर्सी नम्बर 2 र सुशान्त चौलागाई जर्सी नम्बर 9। बेस्ट अफ दुवै विद्यालयका खेलाडी भाइ बहिनीहरू।
पहिला सबै जाने जाने।
भरोसा लिएका छौँ र यो खेल रहनेछ। हामीलाई समयले साथ दिउन्जेलसम्म हामी खेल
भित्रै बस्ने। सरी भन्दै केक लगाएपछि।
गर्ल्स तर्फको फाइनल कबड्डी खेल हुन लागेको हुँदा प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष तथा खेल आयोजकहरू कृपया कबड्डी कोर्टमा हौसला बढाइदिनु हुन अनुरोध गर्दछु।
हौसला वर्णन गर्नको लागि चाहिँ हाम्रो यस बुङ्लो गाउँपालिकाको प्रमुख प्रशासकीय श्री सुदर्शन भट्टराईज्यू चाहिँ यहाँ मञ्चमा आइसक्नु भएको छ र साथै हाम्रो शिक्षा शाखा प्रमुख उत्साहवर्धन गर्दै यहाँ हात मिलाइरहेको छ सबैसँग। र यो म्याच केही क्षणमा चाहिँ अब हुन गइरहेको छ।
केटाहरू।
चाहिँ कबड्डीतर्फको चाहिँ फाइनल मुकाबला बोइज कबड्डीको फाइनल मुकाबला हुन गइरहेको छ र हाम्रो सरहरू।
कालो कलरको ब्याग। 21, सेती देवी मावि याक्पा 20।
खोइ ड्रम सेट सहित खोइ हाम्रो टिम।
सम्पूर्ण खेलहरू सकिसकेको छ, समापन भइसकेको छ। अब हामी केही बेरपछि औपचारिक कार्यक्रम मार्फत यो प्रमाणपत्र र मेडलहरू वितरण गर्नेछौँ। सर्वोत्कृष्ट विद्यालयहरूलाई प्रतियोगितामा जो प्रतिस्पर्धा रहेको थियो, अब्बल रहने सम्पूर्ण विद्यालयलाई यो औपचारिक कार्यक्रम मार्फत वितरण गर्न गइरहेका छौँ र केही बेरपछि औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
सम्पूर्ण
अहिले भर्खर योगा प्रस्तुति पनि रहेको छ र हामी योगा प्रस्तुति पनि राख्ने नै छौँ। केही बेर।
ब्यानर सहित मैदानको बीच भागमा मञ्चको अगाडितिर बसिदिन हार्दिक अनुरोध गर्दछु।
कुमार बाबे, दिलीप कुमार श्रेष्ठ, अलिकति छिटो व्यवस्थापन मिलाइदिनु होला। खटिनुभएका सरहरू हजुरहरूले खोलेर काँधको अवस्थामा हातमा झुन्डाएर लगाइदिनु होला। हातमा झुन्डाएर अगाडि नै राखिदिनु होला। अब हामी तर्फ काँस्य तेज अतिथिज्यूहरू लगायतबाट सृष्टि दर्जी काँस्य रजत विकास सहनी स्वर्ण श्री रेमन नेपाली।
जाऊ जाऊ जाऊ, त्यहाँ दिएर जाऊ न, उहाँको त्यहीँ दिएर जाऊ।
त्यसपछि हामी छात्रातर्फ 200 मिटर दौडलाई श्री सतीदेवी माध्यमिक विद्यालय भण्डारी, स्वर्ण विजेता सकिना गिरी, स्वर्ण विजेता ईशा खटिक, श्री कुमारेश्वर माध्यमिक विद्यालय भूमि 8 दोबारघाट, स्वर्ण विजेता रेमन नेपाली। एकै विद्यार्थीहरूको काँधमा जुन मेडल हामी देख्न पाउँदा अत्यन्त हर्षित भएका छौँ। सटपुट छात्रातर्फ काँस्य पदक उज्जवल भविष्यको कामना। काँस्य विजेता प्रशंसा भुजेल, रजत अरुणा माझी, स्वर्ण कीर्ति श्रेष्ठ। अब हामी लङजम्पतर्फ जाँदैछौँ। छात्र केटातर्फको लङजम्पको तयारी। गोल्ड मेडल स्वर्ण पदक सुगम पन्त, सतीदेवी माध्यमिक विद्यालय भुङ्गे रिखे। सुगम पन्त स्वर्ण पदक श्री सेतीदेवी माध्यमिक विद्यालय भुङ्गे रेखे। अब लङजम्प छात्रातर्फ सेतीदेवी माध्यमिक विद्यालय भुङ्गे रेखे। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ। काँस्य आयुषा गिरी, काँस्य आयुषा गिरी।
पछिल्लो वर्ष हाई जम्पमा गोल्ड आएको थियो, यसपालि लङ जम्पमा गोल्ड।
अब ट्रिपल जम्प छात्रातर्फ काँस्य सदीक्षा कुँवर सेतीदेवी माध्यमिक विद्यालय भुङ्गुटार याक्पा।
कति गोल्ड छ यसको? कति गोल्ड छ करिनाको? दुईटा गोल्ड, तिनवटा गोल्ड हो।
काँस्य सदीक्षा कुँवर रजत सृष्टि प्रेती रेखे।
अहिले तिनवटा।
काँस्य पदक विजेता सदीक्षा कुँवर सेतीदेवी माध्यमिक विद्यालय भुङ्गुटार याक्पा। बुलालेश्वर माध्यमिक विद्यालय भुङ्गु 8 दोबारघाट विद्यालय बधाई छ शारदा माध्यमिक विद्यालयलाई काँस्य पदक जित्न सफल हुनुभएकोमा। एथलेटिक्सतर्फ काँस्य पदक विजेता विद्यार्थी भाइ बहिनीहरूलाई बधाई छ।
कस्तो फिल भइरह?
शारदा विद्यालयलाई बधाई छ काँस्य पदक विजेता हुनुभएकोमा।
हो
त्यसै गरी रजत विजेता करिना गिरी, श्री सतीदेवी माध्यमिक अमिताभ पहाडी ट्रफी पाउन सफल अमित छेत्री, श्री प्रकाश माध्यमिक विद्यालय अमित छेत्री, मावि भुङ्लुटार। बधाई छ प्रकाश माविलाई। एथलेटिक्सतर्फ उत्कृष्ट मावि द्वितीय स्थान बुलालेश्वर मावि एथलेटिक्सतर्फ सर्वोत्कृष्ट विद्यालय हुन सफल भएको छ।
अरू पाउँदा जानुपर्छ है।
तृतीय स्थानमा श्री भुङ्लु मावि। अब प्रथम कोहरा सेतीदेवी मावि रिखे, एथलेटिक्सतर्फ सर्वोत्कृष्ट विद्यालय सेती
Medal medal
Lakshmi बुहारी, सङ्गीता बुहारी, सस्मिता दर्जी। बधाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। मेडल ट्रफी सहित यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई हौसला बढाइदिनु हुन हाम्रा प्रमुख अतिथि, विशेष अतिथि अखिलज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अलि अलि अगाडि जाउँ न है, यहाँ अलि अगाडि जाउँ न, यहाँ मेडल लाउनु मिलेन क्या।
सातौँतर्फ
ए अगाडि जाउँ न हजुर, फोटो उता खिच्दैन हुन्छ।
बम्बई मावि बोक्सिङले दोस्रो पटक बम्बई मावि बोक्सिङलाई हार्दिक बधाई। रजत पदक विजेता सिल्भर मेडल पत्रकारज्यूहरूलाई हाम्रो यहाँ खटिएर जोड्नु भएको छ।
ल
हामी पत्रकारज्यूहरूलाई हाम्रो आजका प्रमुख अतिथि
बधाई छ है।
पाँचौँ भुङ्लो गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताका प्रमुख अतिथि, हामी युवाहरूको ढुकढुकी, हामी कर्मचारीहरूको उत्प्रेरणाको स्रोत, हाम्रा भुङ्लो गाउँपालिका प्रथम स्थान हासिल गरेको बम्बई मावि व्यक्ति। पुरस्कार 15,000 हाम्रा विशेष अतिथि, प्रमुख अतिथि, प्रमुख मेडल
बधाई
लगनशीलताले आज विद्यालयले यो सफलता प्राप्त गरेको छ। तपाईँहरूले यो सफलता विद्यालयको कायमै राख्नुहुनेछ भन्ने आयोजकले विश्वास लिएको छ र खेल हो।
तपाईँहरू उत्साहित हुनुहुन्छ? अहिले दोस्रो पटक पनि चौथो र पाँचौं पटक सेतीदेवी मावि रिठेले राष्ट्रपति रनिङ सिल्ड हात पारेको छ। खुसियाली छौ। अब नेक्स्ट इयरको लागि हाम्रो तयारी हुँदैछ नि, यो सिल्ड हाम्रै हुनेछ नि। एकचोटि म सेतीदेवी मावि की भन्छु, जय भनौँ है त। सेतीदेवी मावि की, सेतीदेवी मावि की, सेतीदेवी मावि की। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? Who is winner? Who is winner? Who is winner?
हामी आज एउटा उसलाई यो सिल्ड हस्तान्तरण गरिन्छ। फेरि नयाँ सिल्ड पालिकाले बनाउनु पर्छ। हामीले लगातार कति वर्ष जितिसकेका छौँ? 2 वर्ष। तेस्रो वर्ष पनि हामी जित्नेछौँ।
करिनालाई कस्तो फिल भइरहेको हो? रमाइलो भयो नि। कतिवटा मेडल देखाउनु पर्यो? कति वर्ष भयो पाउँदा यति मेडल लाग्यो?
साथै
कति वर्ष भयो? पहिलो वर्ष कतिवटा मेडल लाग्यो? कुन कुनमा आएको?
सम्पूर्ण
पहिलो वर्ष एउटा गोल्ड सिल्भर रिलेमा गर्दा, सेकेन्ड वर्ष
प्रतियोगितामा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरू अगाडि आएर हाम्रो यो ट्रफी र भुङ्लो गाउँपालिकामा प्रथम स्थान हासिल गरेको ट्रफी र यो सिल्ड लिएर
अहिले ल ठिक छ, बधाई छ। सुजाताको कतिवटा? चारवटा। तिम्रो दुईटा। किन टिका लगाएको थाहा छ? किन टिका लगाएको भन त? टिका किन लगाएको हामीले? टिका किन लगाएको हामीले? सबैजना छैन, सबैजना लगाउनु म मात्रै।
यसको लागि।